भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवताव्रजेभ्यो नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरसदाम्ना अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यमानन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमेड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसे तेदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि। अथ एकादशः पुष्पकः। श्रीशुक उवाच। अथो सुरा प्रत्युपलब्धचेतसः परस्य पुंसः परयानुकम्पया जघ्नुर्भृशं चक्रसमीरणादयः तांस्तां शरणेयैरभिः संहता पुरा। वैरोचनाय संरब्धो भगवान् पाकशासनः उदयच्छद यदा वज्रं व्रजाहेति चक्रुषु व्रजपाणिस्तमादेहं तिरस्कृत्य पुरस्थितं मनस्विन सुसम्पन्नं विरचन् विचरन्तं महामृदे नटवन्मूढमायाभिर्मायेशान्नो जिगीषसि जित्वा बालान् निबन्धाक्षान् नटो हरन्ति तद्धनम् आरुरुक्षन्ति मायाभिरुत्सित श्रीश्रीपसन्ति ये दिवं तान् दस्यून् विधुनो मे ज्ञान पूर्वस्माश्च पदाददाम्। पदाददः सोऽहं दुर्मायिनस्तेद्यः वज्रेण शतपर्वणा शिरो हरिष्ये मदात्मन् घटस्य ज्ञातिभिः सह। बलिरुवाच सङ्ग्रामे वर्तमानानां कालचोदितकर्मणां जे कीर्तिर्जयो जयो मृत्यु सर्वेषां स्युरनुक्रमात्। तदिदं कालसरसनं जनाः पश्यन्ति सूरयः न हरिष्यन्ति न शोचन्ति तत्र यूयमपण्डिताः। न वयं मन्यमानानामात्मानं तत्र साधनं गिरो वसाधुशोचानां गृह्णीमो मर्मताडनः। श्रीशुकोवाच इत्याक्षिप्यः विभुं वीरो नाराचैरवीरमर्दनः आकर्णपूर्णैरहनः दाक्षेपैराहतं पुनः। एवं निराकृतो देवो वैरिणः तथ्यवादिनः नामस्यत्त तदधिपेक्षं क्षिपं तदधिक्षेपं स्तोत्राहत इव द्वीपः प्राहरत्कुलिशं तस्मा अमोघं परमर्दनः शयानोऽन्यपत्तद्भूमौ छिन्नपक्ष इवाचल। शङ्खायां पतितं दृष्ट्वा जम्बो बलिसखसुहृत् अभ्ययात् सुहृदं दस्युरः तस्यापि समाचरन्। सः सिंहवाह आसाद्य गदामुद्यम्य शरं हसा तत्रावताडय शक्रः गजं च सुमहाबलः। गदाप्रहारव्यथितो भृशं विहलितो गजः जानुभ्यां धरणीं पृष्ट्वा कस्मलं परमं ययो ततो रथो मातलिना हरिभिर्दशशतैर्वृतः।
आनीतो द्वीपमुत्सृज्य रथमारुरुहे विभो। तस्य तत्पूजयन् कर्म यन्तुर्दानवसत्तमः। शूलेन जलता तं तु स्मयमान हनमृधे। सेहेरुजुं सुदुर्मर्षां सत्त्वमालभ्य मातलि। इन्द्रो जम्भस्यः संक्रुद्धो वज्रेणापाहरच्छिर। जम्भं श्रुतः तं तस्य ज्ञातयो नारदादृशे। नमुचिच्चः बलः पाकस्तत्रापेतुस्सतोरान्वितः। वचोभिः पुरुषैरिन्द्रः मर्दयन्तोऽस्य मर्मसु। शरैर्बरवा किरणमेघा धाराभिरिव पर्वतं। हरिन्दशतान्याज्यौ हरेशस्य बलसुरैः। तावद्भिरर्दयामास युगपल्लघुहस्तवान्। शताभ्यां मातलिं पाको रथं सावय एवं पृथक् सकृतसन्धानमोक्षेण तदद्भुतमभूद्रणे। नमुचिः पञ्चदशभिः स्वर्णपुङ्खैर्महेशुभिः। आहत्य वेनदत्तसङ्ख्यः स तोयः इव तोयदः। सर्वतः सरकूटेन शक्रं सरथ सारथिं छादयामासुरसुराः प्रावृक्सूर्यमिवाम्बुधाः। अलक्षयन्तस्तमतीव विहला विचुक्रुशुर्देवगणाः सहानुगा। अनायकाः शत्रुबलेन निर्जिता वणिक्पथा भिन्ननभो यथार्णवे। ततस्तु रासामणि सुबद्धपञ्जरात् विनिर्गतः श्वासरथध्वजाग्रणी। बभूदिशः खं पृथिवीं च रोचयन् स्वतेजसा सूर्य इव छपाते। निरीक्ष पृतनां देवः पैर्यरभ्यर्दितां रणे उदयच्छदरिपुं हन्तुं वज्रं वज्रधरोरुषा। स तेनैवाष्टधारेण शिरसि बलपाकयो। ज्ञातीनां पश्यतां राजं जहार जनयन् भयं। नमुचिस्स तदवदं दृष्ट्वा शोकावमर्षरुषान्वितः। जघां सुरेन्द्रीं नृपते चकार परमोदमम्। अस्मसारमयं शूलं घण्टाबद्धेमभूषणं। प्रगृह्यभ्यद्रवत क्रुधो हतोऽसीति वितर्जयन्। प्राहीणोद्ध देवराजाय निनदन् मृगराडिव। तदा पतद गगनतले महाजवं विचिञ्छिदे हरिरिसुभिः सहस्रदा। तामाहनन् नृपकुलिशेन कन्धरे रुषान्वितस्त्रिदशपति शिरोहरन्। न तस्य हि त्वचमपि वज्र ऊर्जितो बिभेदय सुरपतिर्नोजसेरितः। तदद्भुतं परमति वीर्यवृत्तभित्त तिरस्कृतो नमुचि शिरोधरत्वचः। तस्मादिन्द्रो बिभेत शत्रोर्वज्रप्रतिहतो यतः। किमिदं दैवयोगेन भूतं लोकविमोहनं। येन वे पूर्वमदृढं पक्षच्छेदः प्रजातये। कृतो निविशतां भारै पतत्र हि पततां भुवि। तपः सारमयं त्वाष्टं वृतो येन विपाटितः। अन्ये चातिबलोपेतः सर्वास्त्रैरक्षत त्वचः। यो सोऽयं प्रतिहतो वज्रो मया मुक्तो सुरेल्पके। नाहं तदा ददे दण्डं ब्रह्मतेजोऽप्यकारणम्। इति शक्रं विषीदन्तः महाभाग बाघशरीरिणिः। नाहं शुष्कैरथो नाद्रैर्बधमर्हन्ति दानव। मयास्मै यद्वरो दत्तो मृत्युर्नैवारद्रशुष्कयोः। अतोऽन्यश्चित्तनियस्ते उपायो मघवन् रिपोः। तां दैवीं गिरमाकर्ण्य मघवान्सुरसुसमाहितः। धायन् फेनमथापश्य दुपायमोभयात्मकं। न शुष्केण न चान्द्रेण जहार नमुचे शिरः। तं तुष्टुर्भूर्मुनिगणः माल्यश्चावाकिरन् विभुं। गन्धर्वमुख्यो जगत्तुर्विश्वावसु परावसु। देवदुन्दुभयो नेदुर् नर्तक्यो न नृत्तुर्मुदा। अन्येऽप्येवं प्रतिद्वन्द्वान् बाह्यग्निवरुणादय। सुदयामासुरस्तत्रैघैर्मृगैः मृगान् केसरिणो यथा ब्रह्मणा प्रेषितो देवान् देवर्षिर्नारदो नृपः वारयामास विबुधान् दृष्टवादान् संशयम्। नारदोवाच भवद्भिरमृतं प्राप्तं नारायण भुजाश्रये श्रिया समेधिता सर्वम् उपारमत विग्रहात्। श्रीशुकोवाच संयम्यः मन्युसंरम्भं मानयन्तो मुनेर्वचः उपगीयमानानुचरैर्ययुः सर्वे त्रिविष्टपम्। वै वरिष्ठाः रणे तस्मिन् नारदानुमतेन ते बलिं विपन्नमादाय हस्तं गिरिमुपागतगमन्। तत्र विनष्टः वयवान् विद्यमान शिरोधरान् उशना जीवयामास सञ्जीविन्या स्वविद्यया। बलिश्चोशनसाः पृष्टः प्रत्यापन्नेन्द्रियः स्मृतिः पराजितोऽपि नाखिलद्यलोकः तत्त्वविचक्षणः। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायाम् अष्टमस्कन्धे देवासुर संग्रामे एकादशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। श्री राधा सर्वेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ आज हामी, जहाँ भगवानले क्षीरसागर, जुन क्षीर भनेको दुध, दुधको सागरलाई मन्थन गरेर त्यहाँबाट विभिन्न ऐश्वर्यहरू प्राप्त गरिसक्नुभयो र यहाँ दैत्यहरूलाई मोहिनी रूप धारण गरेर जुन अमृत थियो त्यसबाट वञ्चित गरेर देवताहरूलाई पिलाउनु भयो। यसको रिसले दैत्यहरूले युद्ध गर्न लागे देवताहरूसँग, किनभने यिनै देवताहरूको मतमा लागेर भगवानले यसो गर्नुभयो, हामीलाई पक्षपात गर्नुभयो भनेर रिसाएर जब युद्ध गर्न लागे, त्यहाँ बलि महाराजले युद्ध गर्दा गर्दै अलिकति हार्ने अवस्था आएपछि मायाको प्रयोग गरे। माया रूपी जुन प्रयोगबाट विभिन्न विध्वंसहरू त्यहाँ मचाउँदै गर्दा भगवान मायापति आएर त्यसलाई हटाइदिनु भयो। र यसपछिका कुरा अब यो एकादश अध्यायमा हामीले पाठ श्रवण गरिसकेका छौँ। अब यसको अर्थ त्यसपछि अथो सुरा प्रत्युपलब्ध चेतसः परस्य पुंसः परयानुकम्पया जघ्नुर्भृशं चक्रसमीरमाणादय तांस्तां रणे ऐरभिसंहतास्पुरा। सरी वैरोचनाय संरब्धो भगवान पाकशासनः उदयच्छद यदा वज्रं व्रजहाहेति चुक्रुसु। यहाँ त्यसपछि जब मायाको विध्वंस भइसकेपछि अगाडि त देखिए बलि, त्यसपछि फेरि पाकशासन भनेको जुन इन्द्रजी हुनुहुन्थ्यो र वैरोचनी भनेको बलि महाराज फेरि युद्ध भयो। त्यहाँ युद्ध भयो। नट वन मूढ मायाभीर माएसान नो जिगीषसि जित्वा बालान् निबद्धाक्षान् नटो हरति तद्धनम। यसरी यहाँ दुईटाको भनाइ पनि भयो। इन्द्रजीले भन्नुहुन्छ एउटा नटुवाले जसरी नाटक गरेर मतलब माया देखाएर युद्ध जित्न खोजेको थियो, तर सकेनौ, किनभने हामी माया हामीदेखि धेरै पर छन्, हामी मायाबाट अतीत छौँ भनेर आफैलाई महान त देखाए यहाँ इन्द्रले। तर यहाँ मायाका पति जो श्रीहरिको करुणा थियो, भगवान श्रीहरि नआएसम्म इन्द्रले त्यो बलिको मायालाई हटाउन सकेका थिएनन्। र यहाँ यसरी बलिलाई विभिन्न वचनहरू लगाएर छेड्दै गर्दा बलि के भन्छन् त भन्दा बलिरुवाच सङ्ग्रामै वर्तमानानां कालचोदितकर्मणां कीर्तिर्जयो जयो मृत्यु सर्वेषां स्युरनुक्रमात्। यहाँ युद्ध जुन भइरहेको छ नि, यो आफै भएको होइन, यो समयको माग हो। समयले कसलाई के गर्न लाउँछ त्यही समय अनुसार हामी चल्दछौँ र अहिले समयले यही गर्न लगाएको थियो र हामी युद्ध गरिरहेका छौँ। यसमा जहाँसम्म हार र जितको कुरा छ नि, यो पनि समयले नै हार जित गराउने हो, हाम्रो केही चल्दैन। त्यसैले तिमीले भनेका कुरा कुनै पनि कुराले मलाई केही पनि फरक पार्दैन। कति ज्ञानी बलि महाराज किन नहुन्, भगवान प्रहलादका, भगवानका परम भक्त प्रहलादका जो नाति थिए बलि महाराज, र उनले यसरी भने, इन्द्रभन्दा पनि महान कुरा गरे यहाँ बलिले। यो जे हामी गरिरहेका छौँ, जे भइरहेको छ, जे हुन्छ, जे हुनेछ, यो सबै कुरा त पहिलेदेखि लेखी लेखाई कुरा, यो हुनु पर्ने कुरा भइरहेको छ। त्यसैले तिमी मक्ख नपर, तिमीले केही गरेका पनि होइनौ, भएको पनि होइन, हामीले केही गरेका पनि होइनौ। यो हार जित भन्ने कुरा हुँदै गर्छ, यसमा कुनै फरक पर्दैन। जन्म मृत्यु भन्ने कुरा भइरहन्छ, यो कुनै फरक पर्दैन। मरे पनि केही फरक पर्दैन, जिए पनि, यो सबै कुरा आफै चलिरहने कुरा हो। त्यसैले तिमी यसमा मक्ख नपर भनेर बलिले उत्तर दिए। श्री शुकोवाच इत्याक्षिप्य विभुं वीरो नाराचैर्वीरमर्दन अकर्णे पूर्णैरह न दाक्षेपैराहतं पुनः एवं निराकृतो देवो वैरिणा तथैवादिना नामृष्यत तदक्षिपेतं तोत्राहत इव द्वीपः। त्यसपछि दुवैको युद्ध हुन लाग्यो। प्राहरत कुलिसं तस्मा अमोघं परमर्दन शयानो न्युपतद् भूमौ छिन्न पक्ष इवाचल। त्यसपछि यहाँ वज्र प्रहार गरे। जब सया सखायम पतितम, अनि जब इन्द्रजीले वज्र प्रहार गरे उसको बलिको उपर, त्यसपछि बलि हल्न चल भएर भूमिमा गिरे। त्यहाँ यसरी भूमिमा बलि महाराजलाई गिरेको देखेपछि उनका मित्र जुन थिए, सखाय पतितम दृष्ट्वा जम्भो बलि सख सुरित अभ्ययात सुहृदं सख्युरह तस्यापि समाचरन्। त्यसरी आफ्नो साथीलाई भूमिमा खसेको देखेपछि मृत्यु भयो भन्ने सोचे, मृत्यु नै हो वास्तवमा। अभ्ययात सौहृदम सखाय सख्युरह तस्यापि समाचरत। जम्बो भन्ने जुन साथी थिए बलि महाराजका, ती आइपुगे। यी अत्यन्त बलवान थिए। केमा चढेर आए त? ससिंहवाह, सिंहमा चढेर आए रे। आसाध्य यदा मुदम्य रमहस तत्र बताडयशक्रम गजः च सुमहाबलः। त्यो महाबली गजराज जुन हुनुहुन्थ्यो ऐरावत, त्यसलाई पनि यो दैत्य जुन सम्भव थियो त्यसले आएर चाहिँ आफ्नो हतियारले जब प्रहार गर्यो, त्यो गज चाहिँ थचक्कै भए। त्यहाँ गज उठ्न नसकेपछि तुरुन्तै त्यहाँ जानुभ्याम धरणीं पृष्ट्वा कस्मलं परमं ययो गदा प्रहार व्यथितो वृषं विहलितो गजः जानुभ्याम धरणीं पृष्ट्वा कस्मलं परमं ययो। आफ्नो जो घुँडा टेकेर जब गज थचक्कै भए, त्यसपछि ततो रथो मातलिना हरिभिर्दर्श सतैर्वृत आनीतो द्वीपमुत्सृज्य रथमारुरुहे विभो। त्यसपछि तुरुन्तै 10,000 दश सतैर्वृत, 1000 भनेको हजार, हजार घोडा जोतिएको एउटा रथ लिएर आइपुगे मातुले। मातुले जुन भनेका जुन इन्द्रका चाहिँ रथी थिए, रथ चलाउने सारथी, तिनले चाहिँ 1000 घोडा जोडिएको एउटा रथ लिएर आए, दिव्य रथ। त्यसलाई चाहिँ जम्मले पनि प्रशंसा गरे मातलीको, ओहो यस्तो पो सारथी हुनुपर्दछ। आफ्नो मालिकको जब ऊ हात्ती त त्यसरी गिरेपछि त ऊ तुरुन्तै गएर रथ लिएर आए। त्यसपछि दुईटाको महायुद्ध भयो। यो जम्ब र उसको त्यो जम्बलाई पनि इन्द्रजीले मार्नुभयो। जम्बम श्रुतहतं तस्य ज्ञातयो नारदारिषे नमुचिश्च बलपाकस्तत्राप्येतुस्तोरान्विता। त्यसपछि नारदजीबाट जब जम्ब पनि मृत्यु भयो भनेर सुने, ती भनेका नमुची बल पाक तत्रापि कुन, त्यहाँ नमुची बल र पाक भन्ने जुन जम्बका साथ भाइहरू थिए तिनीहरूले सुनेपछि यिनीहरू आइपुगे फेरि लड्नलाई।
तिनीहरू यसरी लडे लडे लडे, यी सबैमा पनि अत्यन्त तागत थियो र सबैलाई काट्दै जाँदाखेरि नमुची बचे। एउटा नमुची फेरि अन्य नमुना रहेछन् यहाँ। नमुची कस्ता रहेछन् त भन्दा वज्रले, त्यो वज्र भनेको केबाट बनेको थियो हामीले पहिला सुनिसकेका छौँ। वज्र त त्यो दधीचीको हाडबाट बनेको वज्र, जसले वृत्तासुर जस्तो महाबलशालीलाई पनि मार्न सक्षम भएको थियो। इन्द्रको वज्र भनेपछि एकदमै नामुद हो। तर यो नमुचीलाई जब इन्द्रले वज्र प्रहार गरे उसलाई त घाउसम्म पनि लागेन, घिच्रोमा मजाले वज्र हानेका घाउसम्म पनि लागेन। अब इन्द्र छक परे, ओहो के हो यो, त्यस्ता त्यस्ता महाबलीहरूलाई जुन वज्रले मार्न सफल भएको थियो, आज यही वज्रले यसलाई घाउसम्म लागेन भनेपछि अब म केही गर्न सक्नेवाला भइनँ। मेरो उपाय भनेको त यही वज्र अथवा भगवान हो, अरू केही छैन भनेर इन्द्र चाहिँ हतोत्साही भए। उनको साहस, बल, ऊर्जा सबै हरायो। तिरस्कृतो नमुची शिरोधर धरत्व चाह, नमुचीको शिरले चाहिँ त्यो वज्रको त्वचालाई चाहिँ, त्यो त्वचाले चाहिँ यसलाई चाहिँ तिरस्कार गर्यो, केही पनि मतलबै गरेन। तस्मादिन्द्रो बिभेच्छत्रोर वज्र प्रतिहतो यतः किमिदं दवयोगेन भूतं लोकविमोहनम् एन मे वज्रमुद्रिणां पक्षच्छेदः प्रजाते कृतो निविशतां भारै पतत्रहि पततां भुवि। यो जमिन के अरे भूमिको कतिपय भारहरू यिनै वज्रले हरण गरेका थिए र अब म केही गर्न नसक्ने भएँ भनेर इन्द्र त्यसरी एकदमै आत्तिएको देखेपछि ताम दैवीं गिरमार्कण्ड्यः मघवांसु समाहित धायन फेन मथा पश्य दुपायमुभयात्मकम्। आकाशवाणी भयो, हे इन्द्र, यो नमुची मर्ने भनेको कुरो त चिसो कुरोले पनि मर्दैन, तातो के अरे सुकेको कुराले पनि मर्दैन यो भने त्यस्तो बिचिल्लो कुरा सोच जसले गर्दा यो मरोस् भनेर जब आकाशवाणी भएको थियो त्यसपछि इन्द्रले सोच्न लागे, के हो त त्यस्तो कुरा जो सुकेको पनि छैन अथवा भिजेको पनि छैन, ओसिलो पनि छैन भने त्यो कुरा के होला भनेर सोच्दै जाँदा इन्द्रको दिमागमा फुर्यो, त्यो भनेको समुद्रको फिज। समुद्रको फिज कति हल्का, सबभन्दा संसारमा हल्का भन्ने कुरा नि समुद्रको फिज हुन्छ भन्छन्। त्यो वज्रले नमरेको नमुची त्यो समुद्रको फिज ल्याएर जब गलामा लगाइदिएका थिए च्वाट भए। त्यसरी ताम अनि सोच्न लागे यसरी, न शुष्केण न चान्द्रेण जहार नमुचे शिर तम तुष्टुरम्बुरमुनिगणः माल्यैश्चाबा किरण विभुम। त्यसरी नमुचीको शिरलाई त्यही समुद्रको फिजबाट छेदन गरेपछि त्यहाँ गन्धर्व मुख्यो जगत्तुर विश्वावसु परावसु देवदुन्दु भयो नेदुर नर्तक्यो न नृत्तुर मुदा। त्यहाँ गन्धर्व, चारण, विद्याधर यसै सबैहरूले गीत वाद्य नर्तकी नाच गान हुन लाग्यो। ओहो, आज इन्द्रले जिते भनेर त्यहाँ भयङ्कर उत्सव भयो। अन्य पेवम प्रतिद्वन्द्वा बाह्यअग्नि वरुणादय, अन्य अन्य जति पनि योद्धाहरू थिए ती प्रतिद्वन्द्वीहरू जुन वायु, अग्नि, वरुणहरू यी सबैले भएर त्यहाँ समाधान गरे। सुदयामा सुरस्त्रय घैर मृगान केसरिणो यथा ब्रह्मणा प्रेषितो देवान देवर्षिर्नारदो नृपः। यसरी सबै दैत्यहरूको जब छेदन हुँदै गयो त्यसपछि ब्रह्माजी डराउनु भयो, आफ्नो सृष्टिलाई यसरी विध्वंस गरेपछि फेरि मैले के गर्ने भनेर ब्रह्माजीले तुरुन्तै आफ्ना पुत्र नारदलाई यहाँको युद्ध रोक्न पठाउनु भयो। त्यसपछि नारदजी आइपुग्नुभयो। भारयामास विबुधास दृष्ट्वा दानव संचयम। नारदवाच भन्नुहुन्छ नारदजी, भवद्भिरमृतं प्राप्तं नारायण भुजाश्रयै श्रिया समेधितः सर्व उपारमत विग्रहात्। तिमीले त भगवानको कृपा प्राप्त गरेका छौ, त्यसमा पनि अमृत पान गरिसक्यौ, त्यसमा पनि साक्षात् श्री लक्ष्मीजीको तिमीलाई कृपा छ, अब पनि किन शत्रु मारिरहेछौ तिमी? तिमी बलवान भइसक्यौ, आफूभन्दा निर्दोष शत्रुलाई त दया गर्नुपर्दछ, त्योसित युद्ध गर्ने होइन, अब तिमी छोड भनेर जब नारद ऋषिले भन्नुभएको थियो तब माने इन्द्रजीले पनि मानेर छोडिदिए, बन्द गरे। संशयं श्रीशुकवाच संयम्यः मन्यु संरम्भं मानयन्तो मुनिर्वचः उपगीयमानानुचरैर ययु सर्वे त्रिविष्टपम। त्यसपछि इन्द्रजी चारैतिर आफ्ना अनुयायीहरूले स्तुति गर्दै, भजन कीर्तन गर्दै, स्तुति गर्दै, गुणगान गाउँदै चाहिँ त्यहाँ युद्धलाई रोकेर आफ्नो सिंहासनतिर गए। एव वसिष्ठः रणे तस्मिन् नारदानुच मतेन ते बलिं विपन्नमादाय अस्तं गिरिमुपागमन। त्यसपछि गिरि अस्ततिर बलिको जुन शरीर छ त्यहाँ लडिरहेको थियो, उहाँको शिर पनि छेदन भएको थिएन, तर त्यत्तिकै सास चाहिँ बन्द भएको थियो। त्यस्तो अवस्थामा नारद ऋषिले सल्लाह दिनुभएर ल यिनलाई तुरुन्तै लैजाऊ शुक्राचार्य बाटो भनेर गिरिम उपागमन, गिरिमा अस्तगिरीमा लगियो। त्यहाँ चाहिँ शुक्राचार्य हुनुहुन्थ्यो। शुक्राचार्यले आफ्नो तपोबलले सञ्जीवनी विद्या प्राप्त गर्नुभएको थियो। त्यही विद्या पढेर फेरि बलि महाराजलाई बिउताइदिनु भयो। त्यसरी तत्र विनष्टा वयवान विद्यमान शिरोधरन उशना जीवयामास। उशना भनेको शुक्राचार्यले जीवयामास जिराइदिनु भयो। सञ्जीवन्या सो विद्या, आफ्नो सञ्जीवनी विद्याको माध्यमबाट त्यो बलि महाराजलाई बिउताइदिनु भयो। बलिश्चोसनसा पृष्ठ प्रत्यापन्नेन्द्रिय स्मृति पराजितोपि नाखिद्यः श्लोक तत्त्व विचक्षण। यो लोकको तत्त्वलाई, यो विश्वको तत्त्वलाई भगवान तत्त्व के हो, भगवत तत्त्व के हो, यो जगत के हो र भगवानको माया के हो, सम्पूर्ण बुझिसकेका थिए बलि महाराजले। त्यसैले उनले यसरी आफू मर्दा पनि उनलाई कुनै शोक थिएन र अहिले बाँच्दा पनि कुनै हर्ष छैन, मैले हारे नि देवताहरूसँग भन्ने पिर पनि छैन। यस्तो हुनुपर्दछ वास्तवमा। बोलो बलि महाराज की जय, इन्द्र महाराज की जय। उहाँले पनि त जित्नुभयो नि, त्यत्रो इन्द्रासन सबै बलिले लगेका थिए, सबै जितेर राज गर्नुभयो। यसो गर्दा गर्दै आजको अध्याय यहीँ समाप्त भएको छ। अब फेरि हामी भोलि सत्सङ्गमा आउने नै छौँ। आजलाई राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय जय श्री राधे।